नमस्कार साथीहरू, तपाई सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईले शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ।
जसरी कि हामी सबैलाई थाहा छ कि एक आइपिओ आउने क्रम चाहिँ जारी रहेको छ, एकपछि अर्को आइपिओ लगातार रूपमा आइरहेको छ। भर्खरै हामीले हेऱ्यौँ कि जीवन विकास लघुवित्तको आइपिओ चाहिँ खुलेको थियो र त्यसै गरेर चाहिँ 17 गतेदेखि स्मार्ट लघुवित्त आइपिओ खुलेको छ र त्यसपछि फेरि युनियन लाइफ इन्सुरेन्सको आइपिओ 24 गतेदेखि आउँदैछ र हामी सबैले यी सबै आइपिओहरू मेरो सेयरबाट एप्लाई गर्ने गर्दछौँ। तपाई सबैले मेरो सेयरमा लगइन गर्दाखेरि त्यहाँनिर एउटा नोटिफिकेसन देख्न सक्नुहुन्छ जसमा लेखेको हुन्छ मेरो सेयर र डिमेट एकाउन्ट एक्सपायर। यो मेसेज मेरोमा मात्र होइन, सम्पूर्ण लगानीकर्ताहरू जसले मेरो सेयर युज गर्दै हुनुहुन्छ ती सबैमा यो नोटिफिकेसन आएको हुनुपर्नेछ। यदि अहिलेसम्म नोटिफिकेसन आएको छैन, यदि तपाईले देख्नुभएको छैन भने यो भिडियो मार्फत तपाईले पक्कै देख्न सक्नुहुन्छ। र त्यसको साथसाथै अब यसले हाम्रो मेरो सेयर मार्फत मतलब लगानीकर्तालाई के कस्तो घाटा गर्नेछ हैन, यी सबैको बारेमा तपाईले यसै भिडियो मार्फत जानकारी पाउन सक्नुहुन्छ। आउनुहोस् यस भिडियोलाई सुरु गरौँ। साथीहरू, यसरी तपाईले आफ्नो सबभन्दा पहिला मेरो सेयर चाहिँ लगइन गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ ड्यासबोर्डमा म छु र ड्यासबोर्डमा आइसकेपछि तपाईले सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ भने यहाँनिर जहाँ तपाईको मेरो सेयर प्रोफाइल हुन्छ त्यो मेरो सेयर प्रोफाइलमा जब क्लिक गर्नुहुन्छ भने यहाँनिर डिटेल्सहरू देखाउँछ र त्यो डिटेल्सहरू तपाईले हेर्न सक्नुहुन्छ। On profile, change password, change transaction PIN र एक्टिभिटी लग। र सबभन्दा पहिला तपाईले के गर्नुपर्ने हुन्छ भने अन प्रोफाइलमा क्लिक गर्नुहोला र अन प्रोफाइललाई क्लिक गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने अलिकति माथि यसलाई स्क्रोल गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एउटा नोटिफिकेसन आएको छ, renew your account via online payment. That means यहाँ हेर्नुहोस्, मेरो सेयर एक्सपायरी डेट र डिमेट एकाउन्ट चाहिँ एक्सपायरी डेट दुईटा दिएको छ र मेरो सेयर एक्सपायरी डेट तपाईँले जहिलेदेखि चाहिँ रिन्युअल गराएको हुन्छ त्यसपछि एक सालसम्म त्यसको टाइम हुन्छ। तर डिमेट एक्सपायरी डेट भन्नाले तपाईँको कहिलेसम्म छ भने असाढ 31 गतेसम्म छ। यस्तो किन भएको छ? किनभने अहिले हेर्नुहोस् अहिले क्लोजिङको बेला चल्दैछ भन्नाले असार मसान्तमा सबै कम्पनीहरूको क्लोजिङ चलिरहेको हुन्छ र यहाँनिर हामीले पनि आफ्नो चाहिँ डिमेट एकाउन्टलाई रिन्युअल गराउनु पर्ने हुन्छ र यहाँ मेरोमा मात्र होइन, यहाँनिर सबैको जति पनि डिमेट एकाउन्ट होल्डरहरू हुनुहुन्छ त्यो उहाँहरू सबैले को एकाउन्टमा चाहिँ यस्तै एउटा नोटिफिकेसन गयो होला र डिमेट एकाउन्ट एक्सपायरी हैन रिन्युअलको लागि चाहिँ टाइम भनेको तपाईँको असाढको 31 गतेसम्म मात्र रहेको छ। र अब कुरा आउँछ कि हामीले चाहिँ रिन्युअल गराएनौँ भने के हुन्छ। हेर्नुहोस्, रिन्युअल गराउन अति आवश्यक छ। यदि तपाईँले रिन्युअल गराउनु भएन भने तपाईँले चारवटा समस्याहरू आउन सक्छ। पहिलो, तपाईँले आइपिओ एप्लाई गर्न पाउनुहुन्न। दोस्रो चाहिँ यदि तपाईँले आइपिओ एप्लाई गर्नु भइरहेको छ भने त्यहाँनिर तपाईँको आइपिओ पर्यो भने त्यो चाहिँ उसको जुन सेयर छ त्यो चाहिँ तपाईँको डिमेट एकाउन्टमा आएर बस्दैन, तपाईँको त्यो त्यतिकै पेन्डिङमा बसिरहेको हुन्छ, तपाईँको डिमेट एकाउन्टमा देखाउँदैन। र दोस्रो चाहिँ अब तपाईँ तेस्रो चाहिँ अब तपाईँले आफ्नो कुनै सेयर चाहिँ सेल गर्नुभयो र सेल गरिसकेपछि हामी सबैलाई थाहा छ कि के गर्नुपर्छ भने एडिआइएस गर्नुपर्छ, यानि कि हामीले सेयर चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। र सेयर ट्रान्सफर तपाईँले सेल गर्नुभयो र तपाईँलाई यदि तपाईँको डिमेट एकाउन्ट रिन्युअल भएको छैन भने तपाईँले सेयर चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्न र जब तपाईँले सेयर ट्रान्सफर गर्न सक्नुहुन्न भने तपाईँले एडिआइएस भन्नेले तपाईँको ब्रोकरले पेनाल्टी थोक्छ, 25% 20% चार्ज चाहिँ तपाईँको एक्स्ट्रा लिने गर्दछ। त्यही भएर यी सबै समस्याहरू तपाईँले डिमेट एकाउन्ट रिन्युअल गराउनु भएन भने देख्न सक्नुहुन्छ। र अब चाहिँ कुरा आउँछ कि डिमेट एकाउन्ट रिन्युअल गर्ने त कसरी गर्ने हैन। हेर्नुहोस्, डिमेट एकाउन्ट रिन्युअल गर्नको लागि तपाईँले अनलाइन पेमेन्टबाट चाहिँ अनलाइन मेथडहरूबाट डिमेट एकाउन्ट रिन्युअल गराउन सक्नुहुन्छ। सबभन्दा पहिला डिमेट एकाउन्ट रिन्युअल गर्नको लागि तपाईँले यहाँनिर रिन्यू एकाउन्ट देख्नुभएको छ, रिन्यू एकाउन्टमा क्लिक गर्नुहोला र त्यसपछि यसले डिफ्रेन्ट अप्सनहरू तपाईँलाई प्रोभाइड गर्छ र ती अप्सनहरूमध्ये तपाईँको ई सेवा रहेको छ, खल्ती छ, प्रभु पे छ, आइएमई पे छ, त्यसपछि कनेक्ट आइपिएस छ। र तपाईँले कुनै जुनसुकै यो पाँचवटा माध्यमबाट कुनै पनि बाट तपाईँले आफ्नो एकाउन्ट चाहिँ रिन्युअल गराउन सक्नुहुन्छ। र यसरी एकाउन्ट रिन्युअल चार्ज चाहिँ डिमेट एकाउन्टको 100 रुपियाँ रहेको छ र मेरो सेयरको 50 रुपियाँ रहेको छ। तपाईँले या त दुवैलाई एकैचोटि रिन्युअल गराउन सक्नुहुन्छ, होइन भने डिमेटलाई मात्र अहिले रिन्युअल गराउन सक्नुहुन्छ। 5 वर्षसम्मको एकैचोटि तपाईँले रिन्युअल गराउन सक्नुहुन्छ, तर म प्रिफर गर्छु भन्नाले तपाईँले सालै पछि रिन्युअल गराउनुहोस् हैन। सो यसरी तपाईँले यो कुनै पनि मेथड युज गरेर तपाईँले आफ्नो डिमेट एकाउन्ट चाहिँ रिन्युअल गराउन सक्नुहुन्छ। म कनेक्ट आइपिएस चाहिँ प्रिफर गर्छु र कनेक्ट आइपिएसमा यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भने आफ्नो अब कसलाई चाहिँ रिन्युअल गराउनुहुन्छ, मेरो सेयरलाई र म रिन्युअल गराउनु छ कि डिमेट एकाउन्टलाई रिन्युअल गराउनु छ, त म चाहिँ डिमेट एकाउन्टलाई रिन्युअल गराउँदैछु। र त्यसपछि के भनिरहेको छ, please enter the number of year you want to renew your demat account। अब हेर्नुहोस्, अब यसले सोधिरहेको छ कि कति वर्षको लागि तपाईँले रिन्युअल गराउनु छ, त मलाई एक वर्षको लागि मात्र गराउनु छ, त्यही भएर बाई डिफल्ट मैले 1 इयर लेखेको छु। र अब यसरी अब हेर्नुहोस्, यहाँ 100 रुपियाँ लेख्यो हो। डिमेट एकाउन्ट रिन्युअल चार्ज चाहिँ 100 रुपियाँ रहेको छ र यसलाई चाहिँ अब म प्रोसिड गर्दछु। प्रोसिड गरिसकेपछि यसले तपाईँलाई कनेक्ट आइपिएसको फर्ममा लग्छ र यहाँनिर तपाईँले आफ्नो युजर नेम र पासवर्ड राख्नुहोला। र तपाईँले कनेक्ट आइपिएसबाट आफ्नो युजर आइडी र पासवर्ड लगइन गरेर यहाँनिर यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ, जसमा हेर्नुहोस् क्रेडिटर नेममा चाहिँ ब्रोकरको नेम लेखेको हुन्छ, जहाँनिर तपाईँको कम्पनी मतलब जहाँनिर तपाईँले डिमेट एकाउन्ट र मेरो सेयर भन्नाले ट्रेडिङ एकाउन्ट खुलाउनु भएको छ र हामीले चाहिँ ब्रोकरलाई नै पेमेन्ट गर्छौँ र ट्रान्ज्याक्सन एमाउन्ट 100 रुपियाँ छ। र हेर्नुहोस्, यसै के भन्छ आइपिएसबाट पे गर्दाखेरि 2 रुपियाँ एक्स्ट्रा चार्ज लाग्छ, जुन कि तपाईँले पे गर्नुपर्ने हुन्छ र टोटल चाहिँ तपाईँको डेबिटेबल एमाउन्ट रहेको छ 102 रुपियाँ। र यसरी गरिसकेपछि अब तपाईँले के भन्छ के गर्नुपर्ने हुन्छ भने यहाँबाट तपाईँको जुनसुकै ब्याङ्कको खातासँग लिङ्क गर्नुभएको हुन्छ भने त्यहाँबाट लिङ्क गर्नुहोला, ट्याप गर्नुहोला यहाँनिर र यहाँ देख्न सक्नुहुन्छ के भन्छ आफ्नो तपाईँको खाता के भन्छ ब्याङ्क आउँछ डिटेल्स र त्यसपछि तपाईँले सबमिट गरिदिनु पर्ने हुन्छ। र सबमिट गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ वान टाइम पासवर्ड आउँछ र तपाईँले दिन सक्नुहुन्छ पासवर्ड र यसरी गरेर तपाईँले पे चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। धन्यवाद।